2006मा चाहिँ हामी चाहिँ इनरोल भएको थियौँ काठमाडौँ युनिभर्सिटीमा। ब्याचलर डिग्री पढ्दाखेरि चाहिँ चारजना साथीहरू थियौँ। त्यसमा चाहिँ म, वैद्यनाथ कुमार झा, अशोक कुमार भट्टराई अनि प्रवेश लामा। सबैजना चाहिँ फरेन जाने कुरो भइरहेको हुन्थ्यो। जब पासवर्ड हुन लागेपछि सबैजना चाहिँ जिआरई यस्तो कुरो चाहिँ स्टार्ट हुन्थ्यो। हामीले चाहिँ ल अब यहीँ चाहिँ स्टार्टिङ चाहिँ यहीँ चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हामी कुरा गरेर आउँथ्यौँ। ब्याचलर सक्यो, त्यसपछि सबैजना यसो जिआरई आइएलटिएसतिर लाग्दै गयो। हाम्रो चाहिँ यतातिर होमवर्क सुरु भयो। बायोटेक बडो थ्योरिटिकली हेर्दाखेरि बडो एट्र्याक्टिभ सब्जेक्ट हो क्या। पुरा जिन, डिएनए, यसो टिस्यु कल्चर यसो पढाइन्छ क्या हामीलाई। अनि त्यो हेरेर चाहिँ पासआउट भएपछि चाहिँ हाम्रो चाहिँ प्लान्ट टिस्यु कल्चर गर्ने चाहिँ लक्ष्य थियो। प्लान्ट टिस्यु कल्चरको चाहिँ अपरेटिङ एक्सपेन्सेस धेरै हाई देखियो। प्लान्ट टिस्यु कल्चर सुरु गरेपछि नदेखिने भएपछि चाहिँ मैले चाहिँ आइएलटिएसमा इनरोल, आइएलटिएस दिने भयो। त्यो चाहिँ मैले चाहिँ फिनल्यान्ड एप्लाई गरेको थिएँ, म र यो सँगै एप्लाई गरेको, दुवैजनाको सँगै आएको पनि थियो। त्यहाँबाट स्कलरसिप आयो पनि। त्यसपछि चाहिँ स्कलरसिप आएपछि चाहिँ फेरि के स्ट्राइक भयो, नेट सर्फहरू पनि गरेर आएको थियौँ। त्यसपछि होइन एकपटक चाहिँ यत्रो वर्ष नेपाल बस्यो, विदेश जान चाहिँ कहिले पनि समस्या हुँदैन, जहिले चाह्यो त्यति बेला नि विदेश छिर्न सकिन्छ। किनभने एजुकेसन चाहिँ एज फ्याक्टर खासै एजुकेसनलाई चाहिँ लिमिट गर्दैन क्या, जुन बेला नै हायर स्टडी गर्नु छ त्यति बेला पनि जान सकिन्छ। Why not एकपटक चाहिँ नेपालमा पनि ट्राई गरौँ, यत्रो वर्ष पढियो सबै कुरो गऱ्यो, एकपटक नेपालमा चाहिँ ट्राई गर्नमा के जान्छ भनेर चाहिँ भर्मी कम्पोस्टिङ सुरु गरेँ। अनि त्यसपछि घरमा यो मैले चाहिँ आफ्नो आइडिया पुट गरेको थिएँ, बुवा र मम्मी यसो यसो सुरु गर्छु। सबभन्दा खुसी चाहिँ बुवा आउनुभएको थियो।
मलाई चाहिँ फ्यामिलीमा कन्भिन्स गर्न चाहिँ सुरुमा निकै नै गाह्रो भएको थियो। त्यस्तै अब एजुकेसनमा अब युरोपतिरबाट पनि आएको थियो, एउटाबाट स्कलरसिप पनि आएको थियो, अर्को राम्रोबाट स्कलरसिप चाहिँ आएको थिएन। युरोपमा त्यस्तै हुन्छ, अब सर्टेन पैसा ब्याङ्क मनी देखाएर नि जानुपर्ने हुन्छ। अनि ल 15 लाख जति चाहिनु पर्ने हुन्छ ब्याङ्क एकाउन्टमा देखाउनलाई। अनि गार्जेनलाई त्यही भने मलाई बिजनेस स्टार्ट गर्नु छ, म जाँदिनँ, त्यहाँ बाहिर जानलाई पनि धेरै पैसा चाहिन्छ, 15 लाख जति चाहिन्छ, अब त्यो चाहिँ म जाँदिनँ, बरु मलाई बिजनेस स्टार्ट गर्नु छ, 2 लाख जति दिनु भनेर मैले घरमा त्यसरी मागेको थिएँ। उहाँले चाहिँ अब त्यो 2 लाख दिनलाई चाहिँ 6 महिना जति लाउनु भयो क्या, इन्स्टलमेन्ट बाई इन्स्टलमेन्ट थोरै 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 दिँदा होइन। तर 15 लाख चाहिँ अब कहाँबाट म्यानेज गरेर दिनुहुन्थ्यो होइन, तर पुरा म्यानेज गरेर ठिकै छ, कहिले जानुपर्ने छ, 3-4 महिनाभित्र जान्छ भने म्यानेज गरेर 15 लाख दिन्छु भनेर रेडी हुनुभयो क्या। अब
फरेन गएपछि फर्किनु त पऱ्यो नि, कुनै स्टेजमा आएर त फर्किनु पऱ्यो नि। त्यति बेला चाहिँ फेरि गर्ने के, कि त फरेनमै बस्नु पऱ्यो होल लाइफ।
मास्टर डिग्री गरेर आउँछन्, फेरि नेक्स्ट टार्गेट चाहिँ पिएचडीको लागि।
पिएचडी गर्न, पिएचडी गरेर आएपछि के भन्छ फेरि पोस्ट डक्टरेट। यो चाहिँ के हो भने चाहिँ पढ्नको लागि इन्ट्रेस्ट लिएर पढ्न थाले हो कि बाध्यतावश चाहिँ पढ्नु पर्यो थाहा हो भने विदेश गएर चाहिँ बस्नुको लागि पढ्नु पर्यो हो कि नलेजको लागि मान्छे पढेर आयो। कमसेकम यहाँ चाहिँ एउटा भिजन त क्लियर छ। 2 वर्ष भयो भर्मी कम्पोस्टिङ सुरु गरेको होइन, 2068 देखि स्टार्ट गर्न थाल्यो। भर्मी कम्पोस्टिङ पनि हाम्रो इन्भाइरोमेन्ट बायोटेकमा हामीले पढेकै कुरा थियो, थ्योरिटिकल ब्याकग्राउन्ड यसमा हामीलाई थियो नै। अनि त्यसपछि पत्र पत्रिका पनि पढ्दाखेरि चाहिँ त्यहाँ आइरहन्थ्यो कि जो अर्ग्यानिक फार्मिङको चाहिँ 20%, अर्ग्यानिक प्रडक्टको चाहिँ 20%ले चाहिँ ग्रोथ रेट एनुअल भइरहेछ भनेर। यसले गर्दाखेरि पनि यसमा चाहिँ यस सपोर्ट चाहिँ आयो, यो कुराले ब्याकअप चाहिँ दियो, मार्केट छ भनेर। त्यसपछि चाहिँ अब भर्मी कम्पोस्टिङको लागि चाहिँ त्यसपछि यहाँ पत्ता लगाउन लागि चाहिँ यहाँ को चाहिँ भर्मी कम्पोस्टिङ चाहिँ गरिरहनु भएको छ भनेर नेटमा खासै इन्फर्मेसन त थिएन। अनि त्यसपछि चाहिँ आनन्द म्यामसँग नि सम्पर्क गरियो, म्याम के छ अर्ग्यानिकको प्रडक्ट भनेर। अनि त्यसपछि मार्केट अर्का भाटभटेनीहरू पनि गयो, त्यहाँनिर अर्ग्यानिक प्रडक्ट्सहरू राखिरहेको थियो। भर्मी कम्पोस्टिङ चाहिँ तपाईँको सबै चाहिँ आउट अफ भ्याली नै थियो, म्याक्स जति छन् सबै चाहिँ तपाईँको म्याक्सिमम् के थियो चितवन, विराटनगरमै थियो, अनि काठमाडौँमा थिएन। फेरि मार्केट चाहिँ कहाँ आउने रहेछ भने चाहिँ मार्केट चाहिँ अलिक ठुलो मार्केट चाहिँ तपाईँको काभ्रे पनि रहेछ, काभ्रे धादिङ यतातिर पनि अर्ग्यानिक प्रडक्टको रहेछ। अनि त्यसपछि यो सोचेँ कि यो चाहिँ बेस्ट प्लेस वाइज पनि चुज गर्दाखेरि चाहिँ काठमाडौँ हाम्रो लागि चाहिँ अपर्च्युनिटी नै हो, हामी काठमाडौँमा बसिरहेको छौँ, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो अपर्च्युनिटी नै हुन्छ भनेर यहाँ सुरु गरियो।
अब र मेटेरियल अथवा कच्चा पदार्थको रूपमा चाहिँ अब गाई बस्तुहरूको त्यो गोबरहरू चाहिँ हामी यहाँ ल्याएर थुपारेर 15-20 दिन जति चाहिँ हामीले प्रि डिकम्पोजिसन गर्नुपर्छ होइन, प्रि ट्रिटमेन्ट भन्छ, प्रि डिकम्पोजिसन पनि भन्छ। यो सब गरिसकेपछि यसको तापक्रम पनि घटेर आउँछ र यो चाहिँ अब खानालाई उपयुक्त पनि हुन्छ गडेलालाई। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ हामी उता जुन हामी सोरिसकेको पिटहरू हुन्छ त्यसमा गएर चाहिँ हामी फिडिङ गर्छौँ। यो चाहिँ हाम्रो फ्रेसली फिड गरेको पाइलहरू हो, जहाँ चाहिँ हामी र मेटेरियलहरू ल्याएर अनि फिड गरेका छौँ। यतातिर बन्दै गर्छ, अर्थवर्महरू हुन्छ यसमा, माथिको ल्याएर यताभित्र सब बन्दै गर्छ अर्थवर्महरू, टन्नु छ अर्थवर्म।
अब यसलाई चाहिँ हामी लगभग अल्टरनेटिभ डेजमा इरिगेसन गरिराख्नुपर्छ, यसको टेम्परेचरहरू चेक गरिराख्नुपर्छ, मोनिटर गरिराख्नुपर्छ। जस्तो मोइस्चर कम छ भने पनि पानी हाल्नुपर्छ। त्यो सब कन्डिसनहरू हामीले मेन्टेन गरिराख्नुपर्छ। 45 to 60 days चाहिँ यो हाम्रो प्रोडक्ट टेक्स्चर हेरेर थाहा हुन्छ। नखाएको टेक्स्चर अब त्यस्तो हुन्छ भने यो खाइसकेको चाहिँ यस्तो भइसकेको हुन्छ, फाइन, it's almost fine हुँदै जान्छ। नखाएको र खाएकोमा यतिको फरक हुन्छ। जो हाम्रो सब बनिसकेको हो अहिलेको स्थितिमा। सोर्ने प्रक्रियामा चाहिँ अब बिस्तारै माथिको तहलाई चाहिँ यत्तिकै चलाइदिएपछि के हुन्छ भने यो चाहिँ प्रकाशसँग लाइटसँग एकदम सेन्सिटिभ हुन्छ, गडलहरू भित्रभित्र जान्छ अनि माथि माथिको मलहरू चाहिँ सोर्दै जाने। सोरिसकेपछि हाम्रो अर्को प्रोसेस के हुन्छ, एक महिना जति चाहिँ हामी स्टेबलाइजेसन प्रोसेसमा जान्छौँ। स्टेबलाइजेसन भइसकेपछि एक महिनापछि यो कम्प्लिट ब्ल्याक कलरमा आउँछ यो। त्यसपछि हामी स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ प्रोसेसमा चाहिँ अब टर्मिनल बनाएको छ, यताबाट हामी फिड गर्छौँ अनि खाएको जति चाहिँ हाम्रो यताबाट झर्छ, फिनिस प्रोडक्टहरू चाहिँ यताबाट झरेर आउँछ यो खाएको प्रोडक्टहरू। अनफिनिस्ड प्रोडक्ट र अर्थवर्महरू चाहिँ पछाडिबाट झर्छ र हाम्रो यो फाइनल प्रोडक्ट चाहिँ हामी यो बोरामा, आफ्नो बोरामा प्याकिङ गर्छौँ। र अब चाहिँ हामी सानो प्याकेजिङहरू पनि निकाल्ने प्रयासमा छौँ।
अहिले चाहिँ हामीले दिइरह भने चाहिँ तपाईँको 20 रुपिसमा हो पर केजी। 1 टन एबभ छ भने चाहिँ हामीले यसलाई 18 रुपिसमा दिइरहेको। केमिकलमा के हुन्छ भने तपाईँको युरिया हाल्नुभयो भने त्यसमा नाइट्रोजन मात्रै कन्टेन्ट भयो, तैँले फेरि डिएपी एक्स्ट्रा हाल्नु पऱ्यो, त्यसमा पोटास फेरि सेपरेट हाल्नु पऱ्यो। यसमा के हुन्छ एनपिके, यसमा तिनटै कुरो यसैमा हुन्छ। स्टार्टिङमा हेर्दाखेरि यसको कस्ट चाहिँ बढ्छ र लङ टर्ममा हेर्दाखेरि 2 वर्ष 3 वर्षको स्प्यानमा हेर्दाखेरि चाहिँ यो चाहिँ केमिकल फर्टिलाइजरभन्दा चाहिँ कस्ट इफिसियन्ट भएर आउँछ।
सुरुमा 3 क्विन्टलबाट स्टार्ट गरेको पर साइकल अहिले हाम्रो पर साइकल अब 40 टनसम्म पुगेछ क्या। अब 2 वर्षको कोर्समा 15 देखि 20 टनसम्म पर मन्थ हुन्छ। अनि जुन चाहिँ हामीलाई अहिले यहाँको रनिङ एक्सपेन्सेस र आफ्नो पकेट खर्च धान्नलाई इनफै छ भन्नु पऱ्यो अहिलेको लागि चाहिँ होइन। अनि सर्टेन आफ्नो स्कुलिङहरूको लागि नि हल्का फुल्का मेन्टेन अलिअलि भइरहेको हुन्छ।
स्टार्टिङमा चाहिँ अभियसली कोही बिजनेस ब्याकग्राउन्डको नै हामी थिएन, लार्ज स्केल एकैबाट खोल्न हामीलाई नि अलि रिस्क धेरै थियो क्या। त्यति बेला एकजना पनि विदेश उड्नु भएको थिएन त्यति बेलासम्म। पालै पिलो सबैको स्कलरसिप पाउँदै गयो, पालै पिलो सब उड्दै गयो। अब फलानाको चाहिँ यति ल्याक्सको प्याकेज छ, इरास्मस मुन्डसको यतिको प्याकेज छ, एनटिए फुलब्राइट स्कलरसिपको यतिको प्याकेज साथीको आएछ। त्यसमा त मोनिटरी प्लस चाहिँ डिग्रीको दुइटैको आयो नि त होलसम प्याकेज चाहिँ। यहाँ स्टार्टिङ गर्दाखेरि केही पनि हुँदैन थियो नि। स्टार्टिङमा त आफ्नो हातबाट पैसा गइरहेछ, बायोटेक पढाएको छ, त्यो काठमाडौँ युनिभर्सिटी पढाएको छ, काउडङ उठाउनु परिरहेछ। फ्रस्ट्रेसनको पिरियड चाहिँ एकदमै सानो भए तापनि फ्रस्ट्रेसन चाहिँ एकदमै हाई पिक लेभलसम्म पुग्छ है त्यति बेला। सायद त्यति बेला साथी चाहिँ बडो काम लाग्छ, एकले अर्काको खुब सपोर्ट गरिन्थ्यो क्या, केही छैन हाम्रो पनि टाइम आउँछ भन्थ्यो क्या। अनि प्लस चाहिँ गार्जियनको पनि धेरै ठुलै रोल हुन्छ त्यति बेला।
अब हाम्रो काम भनेको अब जेनरली हेर्दा चाहिँ अब मान्छेले हेला गर्ने टाइपको काम छ, किनभने चाहिँ फोहोरमा काम गरिरहेछ, एउटा सोसल स्टिगमा पनि बिल्टअप भइसकेको छ फोहोरमा काम गर्नुहुन्न भनेर। त्यो सबको च्यालेन्जेस बावजुद हामीले यो काम गरेर अहिले चाहिँ प्रेजेन्ट कन्डिसनमा सबै ठाउँबाट, फ्यामिलीबाट नि, सोसाइटीबाट नि, यहाँ वरिपरिबाट नि एप्रिसिएसनै भइरहेछ।
अब काम गर्दै गर्दै जाँदाखेरि त्यति बेला चाहिँ हामी ब्याचलर डिग्री थियो, त्यसपछि चाहिँ हामीलाई आवश्यक भयो कि काम सँगसँगै चाहिँ नलेज पनि चाहिँ हामीलाई अब बढाउनु पर्ला भनेर। अनि त्यसपछि चारैजना तिनजना चाहिँ अहिले चाहिँ तिनजना चाहिँ हामी चाहिँ इनरोल भएको छौँ हायर स्टडीको लागि।
त्यही भएर हामीहरू यदि कोही काम गर्ने इच्छुक छ भने यतै काम गरेर आफ्नो फुल मेन्टालिटी बिल्डअप गरेर काम गर्नुपर्छ। र काम गर्नेमा चाहिँ अहिले नेपाल सरकारको नि भनौँ एकदम सजिलो, अब धेरै सहयोग दिइरहेको हुन्छ डिफ्रेन्ट क्षेत्रमा, मेडिकल क्षेत्रमा होस्, कृषि क्षेत्रमा होस्, ऊर्जा क्षेत्रमा होस्, अथवा अनुसन्धान क्षेत्रमा होस्, अथवा एकाउन्टिङ होस्, जेसुकै होस्, हरेक क्षेत्रमा चाहिँ अनुदान अथवा लगानीको प्रावधान सरकारले शुद्ध मिलाएको छ। जस्तै हामीले नि अहिले चाहिँ अब युवा स्वरोजगारले नि हामीलाई अब रकम दिनुभएको छ, लोन स्वरूप दिनुभएको छ, त्यो पनि एउटा राम्रो पक्ष हो गभर्मेन्टले गरिदिरहेको, जुन चाहिँ अब युवाहरूले पनि गर्न सक्छ। र अरू अरू धेरै छन् संस्थानहरू, धेरै नै आइरहेको हुन्छ, ह्युज एमाउन्टदेखि लिएर ह्युज बजेटदेखि लिएर सानो बजेटको लगानी गर्ने, अथवा गभर्मेन्टले त अहिले अब लगानी गर्ने अथवा तिम्रो पार्टनर, आफ्नो हाम्रो पार्टनर पनि खोजिदिने गरेछ। यदि आफ्नो माइन्ड र आफ्नो लोजिक र आइडियाहरू त्यति स्ट्रङ लाग्छ भने हामी एप्रोच गर्नुपर्छ कि कन्सर्न मान्छेहरूसँग कोसँग हामी मिलेर काम गर्न सक्छौँ र कन्सर्न गरेर आफ्नो पर्सेन्टेज सेयरहरू राखेर अनि त्यसरी हामी कुरा गर्दै अगाडि जानुपर्छ। अब केही छँदै छैन भन्ने मिल्दैन क्या, धेरै अपर्च्युनिटिज छ, गर्ने ठाउँ धेरै छ, गर्नुपर्छ।
जेनरल ट्रेन्ड हेर्दा होइन, ट्रेन्ड हेर्दाखेरि हामी जुत्ता कपडा चाहिँ एसीमा राखेको ठुल्ठुलो पसलको लाउँछौँ होइन, तर तरकारी किन्नु पर्दा हामी फुटपाथ किन्छौँ कि। एकदम सेन्सिबल कुरा हो कि। अब थिङ्किङ सबैको चेन्ज हुनुपर्छ कि। हामीले त्यही हो, अब जस्तै हामी प्रोसेस्ड फुडहरू त ब्रान्डिङमा आइरहेछ, अब अहिले त दाल चामल पिठोहरू पनि ब्रान्डिङमा आउन थाल्यो, तर भेजिटेबल्सहरू अझ पनि ब्रान्डिङमा आइरहेछन् क्या। ग्रिन प्रोडक्टहरू, ग्रिन भेजिटेबल्सहरू अब तिनीहरू नै एउटा ब्रान्डको नाममा जाओस् कि, ब्रान्डिङ भएर ब्रान्डै खाओस् क्या, लाउने ब्रान्ड हो भने खाने पनि ब्रान्ड खाउँ भने एउटा ब्रान्डिङ गरेर हाम्रो नि फ्युचर प्रोडक्ट्समा कहिले मिठो हुन्छ त्यसरी ब्रान्डिङ गर्ने, भेजिटेबल आइटम्सहरू पनि ब्रान्डिङ गरेर छुट्टै एउटा गरेर व्यवस्थित तरिकाले सबैलाई हुने एउटा हेल्दी वे अफ लिभिङ सबैलाई अपनाउने एउटा मौका दिनु पऱ्यो कि हामीले। त्यसको लागि नि एउटा पहल गर्नुपर्नेछ। सर्टेनली त्यसको लागि चाहिँ टाइम अलिक बढी लाग्ला होइन, तर हामी चाहिँ त्यतातिर नि हाम्रो फोकस भइरहेछ।
लास्ट गोल चाहिँ भर्मी कम्पोस्टिङै होइन, हाम्रो चाहिँ स्टार्टिङ गोल चाहिँ भर्मी कम्पोस्टिङ हो। स्टार्टिङ चाहिँ भर्मी कम्पोस्टिङबाट जाउँ, अनि पछि चाहिँ अब बिस्तारमा चाहिँ अब हाम्रो चाहिँ हामीले आफ्नो सानो यसो लक्ष्य बनाएको छौँ आफ्नो यो भर्मी कम्पोस्टिङ चाहिँ के गर्ने के गर्ने, स्टेप वाइज हाम्रो पनि छ। अहिलेसम्मको हेर्दाखेरि चाहिँ पोजिटिभ साइनै देखिरहेको छु होइन। अब अभियसली सबै कुरोको त अपर्च्युनिटी कस्ट हुन्छ नै, अब त्यो छोडेको छौँ, यो गरिरहेको छौँ, त्यसको चाहिँ तर चाहिँ अपर्च्युनिटी कस्ट हेर्दाखेरि चाहिँ अब अहिले यसो हेर्दाखेरि हामीलाई लागिरहेको छ हामीले कुनै चाहिँ रङ डिसिसन ल्याएको थिएनौँ।